दिएको थियो। सँगसँगै टिचरले यसलाई कथाको रूपमा पनि सुनाएको थियो र नानीहरूलाई पनि ती अध्यायहरू घरमा पढेर आउने हामीले आग्रह गरेका थियौँ र नानीहरूले कान लाएर सुने र आफ्नो एन्सर कसैलाई नबताइदिने, हात मात्रै उठाउने हुन्छ। अब म क्वेसनतर्फ लागेँ। दानियलको समयमा यरूशलेमलाई कसले कब्जा गर्छ? दानियलको समयमा यरूशलेमलाई कसले कब्जा गर्यो?
Alex, Alex, Alex. ए, यहाँ छ।
एलेक्स। एलेक्सको हामी एन्सर सुन्न लागि तयार छौँ। तीबाट भन्दा हुन्छ।
यहोयाकीन राजा।
अनि सेकेन्डमा कसले उठाएको थियो?
Juniors.
Nebuchadnezzar.
Nebuchadnezzar right answer.
Right answer. नानीको, जुनियर्स नानीको एउटा एन्सर राइट भएको छ। अनि अब हामी 2 नम्बरमा गइरहेका छौँ। यहूदाका छोराहरूमध्ये क कसलाई छानियो? यहूदाका राजाहरूमध्ये क कसलाई छानियो? यहूदाका छोराहरूमध्ये क कसलाई छानियो? छानिएको छ। हामीले पढ्ने आग्रह गरेका थियौँ। थाहा छैन भने हामी नानीहरूले थाहा छैन भने हामी सुन्न चाहन्छौँ। थाहा छ कि छैन? थाहा छ जुनियर्स? थाहा छ? हामी यो जुनियरको क्वेसन के गार्जेनहरूप्रति जान सक्छ?
सिनियर्सको मात्रै।
अच्छा, सिनियरको क्वेसनहरू मात्र रहेछ, अलिकति साह्रै दिने रहेछ गार्जेन्सलाई पनि। ओके, यो हामी यो कसैले दिन सकेन। दानियल होइन, म भन्दिनँ, यहाँ हाम्रो दाजुहरूलाई भनिदिने आग्रह गर्दछु।
यहुदाको छोराहरूमध्ये कस कसलाई छानियो क्वेसन थियो र नानीहरूले नसके खण्डमा हामी यसको एन्सर बताइदिँदैछौँ। यहुदाको छोराहरूमध्ये दानियल, हनन्या, मिसाएल, अजरिया।
मनमा त थाहा थियो होला है। ठिकै छ, अब हामी 3 नम्बरमा गइरहेका छौँ। दानियलले दिनमा कतिपल्ट प्रार्थना गर्थे? अरू कोही पनि नबोल्ने आग्रह गर्दछु, खालि हाम्रो 4जना जजहरू। दाजु ओबेद।
तीनपल्ट।
Right answer. र झट्टै क्वेसनलाई ध्यानमा राखेर सुनिदिने आग्रह गर्दछु नानीहरूलाई। 4 नम्बरको क्वेसन आइरहेको छ। सुनको विशाल मूर्ति कति हात अग्लो थियो? सुनको विशाल मूर्ति कति हात अग्लो थियो? मैले देख्दा पनि भइरहेको छ, तर यहीँबाट हामी सुन्न चाहन्छौँ। जुनियर्स।
60 हात।
जुनियर्सको एन्सर राइट भएको छ र हामीले देखिरहेको छौँ जुनियर्सले दुईवटा करेक्ट एन्सर भनिकन अहिले हामीले हेर्दा हुँदै जुनियर्स फर्स्ट भइरहेका छ। र अब हामी पाँचौँ नम्बरमा आइरहेका छौँ। सबै प्रकारका बाजाहरूको आवाज सुनेपछि मानिसहरूले के गर्न पर्थ्यो?
मूर्तिलाई ढोग्नु पर्थ्यो।
एउटा तपाईँहरूको अनुसार राइटै हो होइन? दण्डवत गर्न लागिरहेको थियो दाजु, त्यसमै भन्नुहोस्।
हेलो, यहाँ चाहिँ हुनु त एक्चुअलमा मूर्तिलाई ढोग्नु पर्थ्यो, त्यो पनि राइट एन्सरै हो, तर यहाँ एक्चुअली एन्सर चाहिँ घोप्टो परेर दण्डवत गर्नु पर्थ्यो।
मूर्तिलाई नै थियो है, मूर्तिलाई नै थियो भनेपछि त्यो करेक्ट। हामी यो कुरोलाई अथवा यो एन्सरलाई हामी करेक्ट ठहर्दछ। र अब हामी 6 नम्बर क्वेसनमा आइरहेका छौँ। राजा नबुकदनेश्वरले बलिरहेको आगो भट्टी बिचमा कतिजना मानिसहरू देखे?
त्यो उतापट्टि ल, साइडको एलेक्स होइन,
एलेक्स
ऊ होइन, ऊ छेउको छेउको
को हुनुहुन्छ? राजु।
3 जना।
अनि सेकेन्डमा
सेकेन्डमा चाहिँ एलेक्सै हो।
4 जना।
Right answer.
Right answer. यसै कारण दया गरी आफ्नो कानलाई अलिकति चङ्खालो बनाएर सुनिदिने नानीहरूलाई आग्रह गर्दछु। अब हामी 7वटा क्वेसनमा आइरहेको छौँ। 7 नम्बरमा दानियलले कुन सहरतिर फर्केर प्रार्थना गरे?
Obed.
Obed.
यरूशलेमपट्टि।
Right answer.
Right answer. Right answer भएको कारण जिब्रो निकालेको होला। ठिकै छ, करेक्ट। यदि रङ भनेको भए कान निकाल्थ्यो होला। र अब हामी आठौँ है क्वेसनमा गइरहेको छौँ। 8 नम्बरमा ती दुई फारसी राजाहरूको नाम भन्नुहोस् जसका शासनकालमा दानियलको उन्नति भए।
दारा राजा र बेलशजर।
दाजुहरूले त्यहाँको क्वेसनको एन्सर केही बताइदिनु। क्वेसन एन्सर करेक्ट।
यो चाहिँ यस्तो भयो, यो चाहिँ यस्तो भयो कि एउटा राइट छ, एउटा रङ छ। त्यसलाई चाहिँ के गर्ने? एउटा राइट भन्यो, एउटा रङ भन्यो,
कसै उहाँको साथमा कसैले हात उठाएको छ?
उठाएको छैन। कोही छ यसमा? एकजनाले अर्को राइट भन्यो भने मार्क्स हाफ हाफ।
हाफ हाफ दिने चान्सेस रहेछ। अझै हात उठाइदिने
अब ओबेदले पाउँदैन चान्स, ओबेददेखि बाहेक कसैले भन्यो भने आधा आधा मार्क्स।
को होला? भनिगयो त तपाईँले त। ती दुई फारसी राजाहरूको नाम भन्नुहोस् जसका शासनकालमा दानियलको उन्नति भए। ठिकै छ, हाम्रो हातमा समय नभएको कारण हामी गइरहेको छौँ। एन्सर त्यहाँबाट भनिदिने आग्रह गर्दछु।
दारा र कोरेस राजा।
दारा र कोरेस राजा थिएछ। दारासम्म भएको छ र हामी जजहरूले तपाईँलाई जति मार्क्स दिनुहुन्छ त्यही रहनेछ। अब हामी 9 नम्बरमा गइरहेको छौँ। दानियलका परमेश्वर जीवित हुनुहुन्छ, उहाँको राज्य र प्रभुत्व अन्त समय रहनेछ। यो वाक्य अथवा यो वचन कुन राजाले भनेका हुन्? फेरि एकपल्ट सुनिदिने आग्रह गर्दछु। दानियलका परमेश्वर जीवित हुनुहुन्छ, उहाँको राज्य र प्रभुत्व अन्त समय रहनेछ। यो वाक्य अथवा यो वचन कुन राजाले भनेका हुन्?
दारा राजा।
Right answer.
ओबेदले फाँडेको फाँडेकै छ, देखिरहनु भएको छ। अरू अलमल्ल परेर हेरिरहेका छन्। र अब हामी 10औं नम्बरमा गइरहेका छौँ। सुन्नुहोस्, दानियलले देखेका सपनामा समुद्रबाट कतिवटा पशुहरू बाहिर निस्के? एलेक्स भनेपछि अच्छा, गुड,
चारटा।
Right answer.
4वटा। र नानीले राइट एन्सर भने कारण अरूले हात उठाए तापनि एन्सर मनमनमै राखिदिने आग्रह गर्दछु। र यस्तै प्रकारले अब हामी म 12वटासम्म गर्छु तपाईँहरूलाई। अब 2वटा रहेको छ। दोस्रो पशु के जस्तो देखिन्थ्यो?
Alex.
भालु जस्तो देखिन्थ्यो।
Right answer.
Right answer. कसैको मार्क्स टाई हुँदैछ? भएको छैन है। अब लास्ट एन्सर। दिदीबहिनीले के पढ्यो? देखिरहनु भएको छ दिदीबहिनीले पढ्यो या पढेन बाइबल, तपाईँहरू जान्नुहुन्छ है। केही छैन, घरमा नकराउनुहोस् है ल, फेरि कराउनुहोस् भनेको होइन, फेरि तैँले त हात पनि उठाएनस् भनेर कराएको हुन्छ, यो भन्नु पाइने छैन। अब 12 नम्बरमा, अब लास्ट, परमेश्वरको राज्य कति समयसम्म रहनेछ? परमेश्वरको राज्य कति समयसम्म रहनेछ? हो त्यो हो,
हजारौँ वर्षसम्म।
हामी यसलाई पास गर्न सक्छौँ। एन्सर अलिकति गलत भएको कारण अझै हामी समय दिनेछौँ। यो लास्ट एन्सर भएको कारण तपाईँहरूले अलिक कमन सेन्स लगाएर भए पनि भन्नु सक्नुहुनेछ।
पुस्तक पुस्तकसम्म।
केही छेउछाउ हुँदैछ, अघिको एन्सर पनि छेउछाउसम्म हो, तर अलिकति माथि नै हो। मनमा हुन्छ परमेश्वरको है राज्य कति समयसम्म रहनेछ, कतिसम्म परमेश्वर भन्ने कुरो एउटा कमन सेन्स लाउने आग्रह गर्दछु। सोच्नुहोस्, परमेश्वर भनेपछि हामी के बुझ्छौँ र परमेश्वरको राज्य कहिलेसम्म रहनेछ? हुन्छ, समयको मध्यनजर राखेको कारण हामीले समय दिन सकेनौँ र हामीले के नानीहरूको क्वेसन एन्सर नानीहरूले गरेका एन्सर दिएका छन्, हामी त्यहाँबाट नाम सुनाइदिने आग्रह गर्दछौँ। फर्स्ट, सेकेन्ड अनि थर्ड। यदि टाई भयो भने उहाँहरू राखेर हामी के एउटा दुईवटा क्वेसन रहेको छ, हामी उहाँलाई गर्नेछौँ। कसले कति फर्स्ट, सेकेन्ड, थर्ड मात्रै सुनाइदिने आग्रह गर्दछु।
प्रथम भएको छ यसमा, यो प्रश्न उत्तरमा प्रथम भएको छ ओबेद। ओबेदले प्राप्त गरेको छ 1 2 3 4.5।
4.5, 4.5 मार्क्स लिएका छन्,
अनि जुनियस र अलेक्सले 3-3 मार्क्स अब्टेन गरेको छ, प्राप्त गरेको छ।
प्राप्त गरेका छन्। दुईजनामा टाई हुनेछ र सबैजना अगाडि जाने, आफ्नो ठाउँमा जाने आग्रह गर्दछु। जतिजनाको टाई भएको छ यहाँ बसिदिने। कुन नदी देखे? दानियलले दोस्रो दर्शनमा कुन नदी देखे? नदी यो
सिंह थियो।
करेक्ट। र उहाँ थर्ड फर्स्ट भएको छ र जुनियर